परिवार 48 गोर्खा राईफल्स दार्जिलिङद्वारा पहिलो पटक मनाएको हाम्रो पल्टन 48 गोर्खा राईफल्स भिसी बटालियनको 21औं भिसी टेक उत्सवमा उपस्थित हुनुभएको म सुबेदार सत्यन घलेको श्रीमती रूपा घले यस कार्यक्रमको सञ्चालिकाको तर्फदेखि यहाँहरूलाई हार्दिक स्वागत अनि अभिनन्दन जनाउँदै।
ल पासाङ आइज भाइ।
धन्यवाद सापरलाई। 13 जना वीर गोर्खाली सपुतहरूको नाम उल्लेख गर्न चाहन्छु। वीर गोर्खालीहरूले विजेता राइफलम्यान लक्ष्मण गुरुङको जन्म 30 डिसेम्बर 1917 आइतबारको दिन नेपाल चितवनको दहीखानी भन्नेमा बाबा प्रतिमन गुरुङ र आमा पार्वती गुरुङको कोखबाट भएको थियो। उहाँको परिवारको आर्थिक स्थिति अलिक कमजोरी भएकोले गर्दा उहाँको आधारभूत शिक्षा गाउँको सरकारी स्कुलमा भएको थियो। उहाँ 30 सेप्टेम्बर 1940मा 23 सालको उमेरमा ब्रिटिस इन्डिया सेनामा भर्ती भएको थियो। केही महिनाको ट्रेनिङ गरेपछि उहाँ हाम्रो पल्टनको राइफलम्यानको तौरमा पल्टनमा सेवा गर्न मौका पायो। त्यस समय सेकेन्ड वर्ल्ड वार चरम सीमामा चलिरहेको थियो। हाम्रो पल्टनलाई बल्तिस्तानदेखि सेकेन्ड वर्ल्ड वार लड्नको लागि बर्मामा पठायो। त्यस ताका 7 डिभिजनको 89 Indian Infantry Brigade General Sir William Slim ब्रिटको कमान्डरको अधीनमा लडाइँमा सामेल हुनुभयो। त्यस युद्धमा हाम्रो चार्ली कम्पनीको 7 प्लाटुनमा राइफलम्यान लक्ष्मण गुरुङ पनि थियो। चार्ली कम्पनीलाई ताङदम भन्ने पोस्टमा तैनात गर्यो। लडाइँ अझै चर्किरहेको थियो। 12-13 मे 1945को दिन रातमा मुसलधारा पानी परिरहेको बेला राइफलम्यान लक्ष्मण गुरुङ र उनको दुईजना साथीहरू एउटै बङ्करको ड्युटीमा मुस्तैद थियो। राइफलम्यान लक्ष्मण गुरुङले केही आहटको आवाज सुन्यो। उनले साथीहरूलाई पनि भन्यो। एकजना साथीले भन्यो कि जङ्गली जानवर हो, चिन्ता गर्नु पर्दैन, यस्तो पानी झरीमा को आउँछ र। फेरि पनि उनीहरू अझै चङ्खो बस्यो। त्यसपछि अचानक चार्ली कम्पनीको इलाकामा 200 जना जापानिज सेनाहरूले हमला गर्यो। लक्ष्मण गुरुङको बङ्करमा पनि हमला भयो। केही बेर त राइफलम्यान लक्ष्मण गुरुङ र उनको साथीहरूले हमलाको जवाब दिन सकेन। त्यसपछि फेरि राइफलम्यान लक्ष्मण गुरुङ र उनको साथीहरूले जवाबी कारवाही सुरु गर्यो। अन्ततः यो गीतमा भने झैँ वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लहरेको निशानी, अब तिम्रो हातले लेखिनु छ युगले भुलेको हाम्रो कहानी। एकैछिनपछि हाम्रो पल्टन र राइफलम्यान लक्ष्मण गुरुङको नाम कहिले नमेटिने गरी इतिहासमा लेखिनेवाला थियो। त्यही क्षण थियो हाम्रो पल्टनको इतिहास बदलिनुको लागि त्यही क्षण थियो वीर राइफलम्यान लक्ष्मण गुरुङको शौर्यगाथा सुनौलो अक्षरमा लेखिनुको लागि। त्यही क्षण थियो वीर लक्ष्मण गुरुङलाई संसारमा चिनिनुको लागि। त्यही क्षण थियो हाम्रो पल्टनको वीर लक्ष्मण गुरुङ अमर हुनुको लागि। त्यही क्षण थियो हाम्रो पल्टन भिसी बटालियनको उपाधि पाउनुको लागि र त्यही राइफलम्यान लक्ष्मण गुरुङ भिसी तकमा सम्मानित हुनुको लागि। त्यही क्षण थियो हाम्रो वीर गोर्खालीको बहादुरी इतिहासमा लेखिनुको लागि। सेनाहरूको हमला देखेर राइफलम्यान लक्ष्मण गुरुङ र उनको साथीहरू न त आत्तिए, न त चिन्तित भए, न त भयभीत भए। लिहाजा राइफलम्यान लक्ष्मण गुरुङले दिमाग चलाएर दुश्मनलाई धोका दिनुको लागि उनको साथीहरूलाई अल राउन्ड डिफेन्स अर्थात् चारोतर्फ रक्षा गर्नु लगायो। त्यसको फलस्वरूप जापानी सेनाहरूले सम्झे कि दुश्मनको सेना बहुत रहेछ भनेर। त्यसपछि जापानी सेनाहरूले ग्रेनेडले हमला गर्न थाल्यो। एउटा ग्रेनेड लक्ष्मण गुरुङको अगाडि खस्यो। त्यो ग्रेनेडलाई समय नगुमाई जापानी सेनाहरूतर्फ फ्यालिदियो। फेरि अर्को ग्रेनेड लक्ष्मण गुरुङको छेउमा खस्यो, त्यसलाई पनि जापानी सेनाहरूको बिचमा फ्यालिदियो। अन्ततः तेस्रो ग्रेनेड पनि लक्ष्मण गुरुङको दाहिनेतिर खस्यो। त्यसलाई पनि समय नगुमाई दुश्मनतर्फ फ्यालिदिनेवाला थियो, तर त्यो ग्रेनेड लक्ष्मण गुरुङको हातैमा विस्फोट भयो। अभाग्यवश त्यो ग्रेनेड विस्फोट हुँदा राइफलम्यान लक्ष्मण गुरुङको दाहिने हात पनि टुक्रा टुक्रा भयो अनि दाहिने आँखा र दाहिने खुट्टामा पनि चोट लाग्यो। फेरि पनि वीर गोर्खाको छोराले ज्यानको बाजी लगाएर त्यस्तो घाइते अवस्थामा पनि एक हातले भए पनि बन्दुक चलाएर दुश्मनसँग लड्न छोडेन। उसले हिम्मत हारेन। वीर गोर्खालीको बहादुरीको नमुना दियो। गोर्खाको साहस र वीरताको उदाहरण दियो। दृढ सङ्कल्पमा इमान्दारी मिसाल गर्यो। मुसलधारा पानीझरीमा भीषण लडाइँ चलिरहेको थियो। उनको दुईजना साथीहरू पनि घाइते भइसकेको थियो। गोला बारुद पनि सक्न लागेको थियो अनि फेरि बङ्कर पनि टाढो थियो। त्यसपछि देब्रे हातले गोर्खालीको चिनो खुकुरी जमिनमा गाडेर जोरसँग गज्र्यो, "No one will pass here today", अर्थात् आज यहाँबाट कोही पनि अगाडि बढ्ने छैन। त्यसपछि त लक्ष्मण गुरुङ पागल झैँ भयो। 2 दिनसम्म लडाइँ चलिरहेको थियो, तर 4 घन्टा भने आम्ने सामनेको लडाइँ थियो। त्यो 4 घन्टा राइफलम्यान लक्ष्मण गुरुङले दुश्मनहरूसँग एक्लै लडिरह्यो। देशको लागि उनले आफ्नो कर्तव्य निभाइ नै छोड्यो। त्यसपछि जापानी सेनाहरूलाई ब्रिटिस गोर्खा सेनाले त्यहाँबाट पछि हट्न बाध्य बनायो र पछि ब्रिटिस अभिदारहरू 48 गोर्खाको चार्ली कम्पनीको अगाडि आएर हेर्दा राइफलम्यान लक्ष्मण गुरुङ बेहोसीको अवस्थामा भेटियो र चार्ली कम्पनी पोस्ट अगाडि 87 जना जापानिज सेनाहरूको लास भेटेको थियो भने राइफलम्यान लक्ष्मण गुरुङको पोस्ट अगाडि 31 जना जापानिज सेनाहरूको लास फेला पारेको थियो। 2 सेप्टेम्बर 1945मा जापानिज सेनाहरूले आत्मसमर्पण गरे बापत सेकेन्ड वर्ल्ड वार अधिक रूपमा खतम भयो, आधिकारिक रूपमा खतम भयो। अनि 19 डिसेम्बर 1945मा राइफलम्यान लक्ष्मण गुरुङलाई लाल किल्लामा बोलाएर लर्ड लुकस माउन्टब्याटनद्वारा ब्रिटिस सरकारको सर्वोच्च युद्ध पदक भिसी भिक्टोरिया क्रसले सम्मानित गर्यो। अनि 15 अगस्त 1947मा हाम्रो देश स्वतन्त्र भएको दिन राइफलम्यान लक्ष्मण गुरुङ भिसीलाई पदोन्नति गरी हवलदार बनाएर ब्रिटिस इन्डिया सेनादेखि सेवामुक्त गरायो। अनि धेरै साल बाद 1919मा ब्रिटिस एड अर्गनाइजेसनको पालामा उनको जन्मथलो नेपालमा घर बनाइदियो। गोर्खा वेलफेयर ट्रस्टको माध्यम ब्रिटेनको माननीय प्रधानमन्त्री जोन मेजरको बाहुलीबाट 1 लाख पाउन्ड इन्डियाको रुपियाँ तकरिबन 1,22,50,000को चेक प्रदान गर्यो। अन्ततः 12 डिसेम्बर 2010को दिन निमोनियाको कारण हाम्रो हवलदार लक्ष्मण गुरुङ भिसी बाजेको लन्डनमा नै देहान्त भयो। उहाँको अन्तिम विदाई ब्रिटिस आर्मीद्वारा ब्रिटेनको फ्ल्यागको साथमा सैन्य सम्मानको साथमा गर्यो अनि हामीले हाम्रो पल्टनको अमूल्य रत्न गुमायौँ। फेरि पनि भन्छ कि हर कोई आपको निसंकोच सलाम करे। हाम्रो भिसी बाजेलाई पनि आज भारतवर्ष अनि नेपाल मात्र होइन, सारा संसारले सलाम गरेको छ। हाम्रो पूर्व सैनिक परिवार 48 गोर्खा राईफल्स दार्जिलिङको तर्फदेखि उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
उपस्थित सबैलाई राम राम। अनि पूर्व सैनिक परिवार 81वां भिसी डेको उपलक्ष्यमा धेरै धेरै शुभकामना। हुन त यो 13 तारिक हामीले आज यो कार्यक्रम हामीले मनाउनु पर्ने थियो, आयोजन गर्नुपर्ने थियो, तर कुनै कारणवशले गर्दाखेरि हामीले यो आजको दिनमा हामीले 17 तारिक मनाइरहेका छौँ। किनभने आफ्नो काममा व्यस्त हुन्छ, बिच दिनमा हामीले मनाउन सक्दैनौँ र त्यसले गर्दाखेरि आज हामीले 17 तारिकको दिन आज हामीले यो भिसी डेको कार्यक्रमको आयोजन गरिरहेका छौँ। र एकपल्ट फेरि सबैलाई यो भिसी डेको शुभकामना दिँदै आजको हाम्रो यो रङ्गारङ्ग कार्यक्रम भनौँ, यसलाई हामीले सुरुवात गर्दैछौँ, शुभारम्भ गर्दैछौँ। ल सबैलाई।
आज हाम्रो 48 गोर्खा राइफलको 81वां भिसी डे सेलिब्रेसनको यो शुभ अवसरमा यहाँ उपस्थित हाम्रो पल्टनको सबै साहबहरू अनि सबै भाइहरूलाई मेरो न्यानो अभिवादन टक्राउँदछु। आज म यहाँ मञ्चमा मेरो सामने हाम्रो पल्टनको भिक्टोरिया क्रसले सम्मानित हवलदार लक्ष्मण गुरुङको तस्बिर यहाँ मेरो साथमा छ। साथै उहाँले पाउनुभएको भिक्टोरिया क्रसको तस्बिर पनि यहाँ मेरै साथमा तपाईँहरूले देख्दै हुनुहुन्छ। यहाँबाट म बोल्दैछु। आज हाम्रो पल्टनको वीर सपुतहरूलाई याद गर्ने आज हाम्रो एउटा अवसर छ। यो अवसरमा मेरो पल्टनको 48 जिआरको आजको दिनमा कार्यरत पल्टनका सिओ साहबहरू, सुबेदार मेजर साहबहरू अनि सबै ऱ्याङ्कका भाइहरू, साथै हाम्रा देहरादुन, काठमाडौँ अनि पोखरा, साथै यता हिमाचल प्रदेश भाग्सुतिर अथवा भारतको कुनै पनि कुनामा रहनुभएका हाम्रा 48 जिआरका दाजुभाइहरूलाई अनि उनका परिवारहरूलाई म यो मञ्चबाट मेरो न्यानो अभिवादन, साथै यहाँ उपस्थित हाम्रो सबै सदस्यगणहरूको तहदिलबाट न्यानो अभिवादन टक्राउन चाहन्दछु। आउँ हामी सबै मिलेर खुसियाली मनाउँ। आजको दिनमा हामी सबै परिवारहरू भेट हौँ। यस्तो अवसर घरिघरि आउँदैन, सालमा एकपल्ट आउँछ। हामी सबै 48 जिआरका दाजुभाइहरू आफ्नो परिवारहरू लिएर, आफ्नो नानीहरू लिएर, आफ्नो सगे सम्बन्धीहरू पनि लिएर यहाँ आएर भव्य रूपमा हामी हर वर्ष यसरी नै मनाउने गर्ने गरौँ। अनि यहाँ मञ्चबाट म यो भन्न चाहन्छु कि हाम्रो पल्टनले 48 जिआरले दिनबदिन तरक्की गरौँ मा दुर्गाले आशीर्वाद दिउन्, सधैँ पल्टनबाट राम्रो राम्रो खबरहरू हाम्रो कानमा परुन् भन्ने एउटा आशा साँच्दै मेरो सानो यो वक्तव्य शेष गर्न चाहन्छु। धन्यवाद।